जेनजी आन्दोलनपछि डेढ दर्जन हाराहारी घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा फागुन 21 को चुनावी तयारीमा छ। सातवटै प्रदेशमा ठूला सभा गरेर काठमाडौँ केन्द्रित बनेको नेकपाले चुनावी तयारी सँगसँगै अन्य घटकलाई पनि जोडिरहेको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेता कार्यकर्ताको बाक्लो भिड थियो। यसले नेकपाको आकार थप बढेको विश्वास नेताहरूले लिएका छन्। जेनजी आन्दोलन पश्चात नै चुनावी मैदानमा होमिने निर्णय गरेको नेकपाले पार्टी एकता र ध्रुवीकरणसँगै चुनावी तयारीलाई केन्द्रमा राखेको नेकपाका नेता राजेन्द्र पाण्डे बताउँछन्।
समानुपातिको लिस्ट पेश गर्नुपर्ने, राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारहरू तयार गर्ने पेश गर्नुपर्ने, यी सबै कुराहरू छन्। अब माघ 6 गते निर्वाचनको उम्मेदवारी हुँदैछ। त्यसको लागि प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रका व्यक्ति उम्मेदवारहरूको तय गर्नुपर्ने आवश्यकता छ। यी सबै कामहरूमा हामी अहिले लागिरहेको छौँ। एक नम्बर कुरा सङ्गठनात्मक काममा लागेको छौँ, दोस्रो प्रचारका कामहरूमा लागेका छौँ र अब तेस्रो चाहिँ निर्वाचन हाँक्ने अभियान तयार गरेर हामी निर्वाचन अभियानमा जान्छौँ।
मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भने नेकपाले सांगठनिक संरचनालाई औपचारिकता दिने प्रयत्न गरेको छ। 17 बढी घटक मिलेर बनेको नेकपाले नेता कार्यकर्तालाई व्यवस्थापन गर्न 2499 जनाको केन्द्रीय कमिटी बनाएको छ। सोही कमिटीका नेता सदस्यहरूले शपथ ग्रहण पनि गरेका छन्। सुरुमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल सहितका सदस्यले ज्येष्ठ सदस्य नन्द कुमार प्रसाई अर्थात् एनकेबाट शपथ ग्रहण गरे।
म पुष्पकमल दाहाल प्रचण्ड,
म माधव कुमार नेपाल,
नेपाली कम्युनिस्ट पार्टीको
केन्द्रीय सदस्य पदको
केन्द्रीय समितिको संयोजक पदको
जिम्मेदारी लिइरहेको
जिम्मेवारी लिइरहेको।
र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहल कदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20 वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गर्यौँ।
प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ। हो, यी सबै कुराहरूको सन्दर्भमा चुनाव अर्को हाम्रो अग्नि परीक्षा हो।
शपथ ग्रहणपछि नेताहरूले नेकपा बलियो बनेको दावी गरे पनि ठूलो आकारको केन्द्रीय कमिटी निर्णयले भने प्रश्न उब्जाएको छ। झन्डै 2500 को केन्द्रीय कमिटी गठनले पनि त्यो पुष्टि गर्छ कि पद दिएरै भए पनि नेता कार्यकर्ता व्यवस्थापन होस्। यति ठूलो केन्द्रीय कमिटी बनाउँदा पार्टीमा भद्रगोल माहौल बन्ने खतरा रहन्छ। साथै गुट उपगुटको राजनीतिले प्रोत्साहन पाउने देखिन्छ। तर नेताहरू भने सबैलाई मिलाएर लैजान यति ठूलो कमिटी बनेको दावी गर्छन्।
विभिन्न पार्टीहरूलाई एकीकृत गरेर हामी नेपाली कम्युनिस्ट पार्टी गठन गरेको। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएपछि नयाँ शपथ खुवाउनुलाई स्वाभाविक मान्नुपर्छ। तर हाम्रो यो 2500 को सङ्ख्या करिब हाराहारीको सङ्ख्या भनेर जो भनिया छ त्यो चाहिँ कायम रहँदैन। हामी महाधिवेशनमा गएपछि एउटा चुस्त सानो सङ्ख्याको केन्द्रीय समिति बनाउँछौँ। यो महाधिवेशनसम्मको लागि हो।
एक दर्जन बढी पार्टीको मिलनले निर्णायक राजनीतिक शक्ति देखिएको नेकपाले फागुन 21 को प्रतिनिधि सभा चुनावमा पहिलो पार्टी बन्ने लक्ष्य बोकेको छ। त्यति मात्रै होइन, संयोजक प्रचण्डको नेतृत्वमा एकल बहुमतको सरकार बनाउने लक्ष्य रहेको नेकपाका नेता प्रकाश ज्वालाको दावी छ।
कुनै पनि अवस्थामा तोकिएको समयमा फागुन 21 गते नै प्रतिनिधि सभाको यो निर्वाचन सम्पन्न हुनुपर्छ। शान्तिपूर्ण, धाँधलीरहित, भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा हामी छौँ र यो निर्वाचनमा हामी चाहिँ सक्रियताका साथ भाग लिन्छौँ। हामी चाहिँ देशभरि हाम्रा उम्मेदवारहरू उठाउँछौँ। हाम्रो पार्टी चाहिँ आफ्नै क्षमतामा, आफ्नै शक्तिको भरमा चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्छ र हामी निर्वाचनमा चाहिँ राम्रो परिणाम ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ भन्ने विश्वासका साथ हामी निर्वाचनमा सहभागी हौँ।
नेकपाका नेता तथा कार्यकर्ताले पार्टी कम्युनिस्ट विचारको केन्द्र बनेको विश्वास लिएका छन्। तीमध्येका एक तत्कालीन समयमा मातृभूमि जागरण अभियानको नेतृत्व गर्दै नेकपामा समाहित भएका डाक्टर भीम रावल पनि हुन्। रावल जस्तै अरू नेताहरू पनि नेकपालाई देशकै ठूलो राजनीतिक शक्ति हुन कसैले रोक्न नसक्ने बताउँछन्।
होइन, हामीले एउटा सशक्त नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह निर्माणको अभियानलाई अगाडि बढाएका छौँ। अहिले त्यही सिलसिलामा हाम्रो आज केन्द्रीय समितिका सदस्यहरूको शपथ ग्रहण हुँदैछ। भोलि पनि काठमाडौँ उपत्यकामा यहाँको स्थानीय धेरै ठुलो सङ्ख्यामा मानिसहरू प्रवेश गर्दैछन्। यही क्रममा पार्टीलाई बलियो बनाउने क्रम जारी छ।
नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ अब धेरै आशा भरोसा र नेपाली जनताहरूको धेरै आशा भरोसा भएको चाहिँ पार्टी हो भन्ने कुरोको अहिले हामीले पछिल्लो जुन एकता सन्देश कार्यक्रम गरिरहेछौँ त्यसमा चाहिँ एकदम पूर्ण रूपले व्यापक जनलहर हामीलाई चाहिँ साथ समर्थन भइरहेको।
नेकपाले आफ्नो तयारी गरिरहँदा उता अर्को कम्युनिस्ट दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जान ठिक्क परेको छ। एमाले पनि चुनाव समयमै भइहाले पहिलो पार्टी बन्ने दावी गरिरहेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनले सुघ्रेन काङ्ग्रेस मैदानमा उत्रिँदा जनमत बटुल्ने दावी हुँदा वैकल्पिक शक्ति मानिएको रासोपा सभापति रवि लामिछाने र बालेन शाहको एकताले बहुमत प्राप्त गर्दै सरकारको नेतृत्व गर्ने हुङ्कार लगाइरहेको छ। यस्तो अवस्थामा फागुन 21 को चुनावी रोमाञ्चकता पनि बढ्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।